पालना गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? एक त उता हुनुहुन्छ कमान्डर, यहाँ हामी उहाँसँग कुराकानी गर्छौँ र यो गाडी नम्बर जिल्ला प्रहरी कार्यालयको गाडी हो र यति बेला म्याडम हुनुहुन्छ। म्याडम, तपाईँहरूले यो नियम पालना गर्नुपर्छ कि पर्दैन?
एकछिन सर, हाम्रो यो
नै, यो वान वे हो, यो वान वे हो, यसरी प्रहरीको गाडी लग्न मिल्छ? अब तपाईँ फिर्ता जाने कि नजाने?
यताबाट हामीलाई थाहा भएन।
होइन, यताबाट जानुहोस् भनेर पठाएर मात्रै आएको, नत्र म आउँथेन सर यता।
ए, जस भेरीबाट तपाईँ आउनु भएको, यतैबाट पठाउनु भनेर आउनुभयो, तर तपाईँको गाडीमा यति बेला बिरामी छ कि छैन?
भेरीबाट। यतैबाट। छैन सर।
बिरामी छैन। अब बिरामी जानुपर्छ,
के भन्छ, नगर प्रहरीले यतैबाट सिकाउनु भयो, यतैबाट
नगर प्रहरीले तपाईँलाई यही बाटोबाट जानुहोस् भनेर भन्नुभयो, तर के कारवाही गर्ने उहाँहरूले?
हजुर।
वान वे कहिले भयो? मलाई त मलाई थाहा भएन, थाहा भएन।
कहिले भयो थाहा छैन, थाहा छैन। अब यति बेला उहाँलाई थाहा छैन यो नगरपालिकाको दोष हो कि ट्राफिक प्रहरीको दोष हो कि सम्बन्धित निकायले उहाँहरूलाई किन जानकारी गराउन नसकेको। अब यसलाई वान वे। नमस्कार, यति बेला हामी नेपालगञ्जको चारबाहिनी चोकमा छौँ। नेपालगञ्ज उपमहानगरपालिका र जिल्ला ट्राफिक कार्यालयको समन्वयमा यति बेला चारबाहिनी चोकबाट गणेशमान चोक जाने बाटोलाई एकतर्फी बनाइएको छ, अर्थात् वान वे बनाइएको छ। गणेशमान चोकबाट चारबाहिनीतिर आउन पाइन्छ, तर चारबाहिनीबाट गणेशमान चोकतिर चाहिँ जान पाइँदैन, अर्को बाटो प्रयोग गर्नुपर्छ। अब यसको लागू चाहिँ कतिको भइरहेछ, आम सर्वसाधारणले यस विषयमा थाहा पाएका छन् कि छैनन्, सरोकारवाला निकायहरूले काम कारबाही कसरी अगाडि बढाइरहेका छन्, यसै विषयमा आज तपाईँसँग हामी प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरू ल्याउनेछौँ र यस विषयमा कुराकानी गर्नका लागि कति बजेदेखि कति बजेसम्म यो बाटोलाई वान वे गराइएको छ। यति बेला हामीसँग एकजना नगर प्रहरी हुनुहुन्छ, ड्युटीमा खटिनु भएको छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अब तपाईँहरू यसरी ड्युटीमा बसिनु भएको छ, कति बजेदेखि कति बजेसम्म यो बाटोलाई चाहिँ वान वे बनाइएको छ?
हजुर, यो हामी बिहान 9 बजीदेखि लिएर 7 बजीसम्म हुन्छ।
हजुर,
अनि उता गणेशमान चोकबाट अनि यता यो चारबहिनी चोकमा उतादेखि आउन चाहिँ मिल्ने, अनि त्यसपछि जान चाहिँ मिल्दैन। अहिले वान साइड बनाएको छ।
अब जस्तै एम्बुलेन्सका गाडीहरू बिरामी यदि बोकिरहेको अवस्था छ भने जान पाउँछन्, यदि बिरामीहरू नभएको अवस्था छ भने के छ, यताबाट जान पाइन्छ कि पाइँदैन?
नै एम्बुलेन्सलाई त जान दिइरहेछ।
एम्बुलेन्सलाई जाने खाली भए पनि, बिरामी भए पनि नभए पनि हो।
हजुर, जान दिएछौँ, एम्बुलेन्सलाई त जान दिएछौँ। हजुर, एम्बुलेन्सलाई त।
अब जस्तै प्रहरीहरूको गाडीहरू भयो, उनीहरूले पनि नियम पालना गर्नुपर्छ होला नि, होइन?
हजुर हजुर।
सबैले पालना गर्नुपर्छ। अब सुन्नुभयो, यो बाटो चाहिँ 9 बजेदेखि 7 बजेसम्म एकतर्फी गरिएको छ। गणेशमान चोकबाट चारबाहिनीतिर आउन पाइन्छ, तर यताबाट उतातिर जान पाइँदैन। अब हामी यही विषयलाई चाहिँ स्थलगत रिपोर्टिङ गर्नेछौँ। यो नियमको पालना कतिको भइरहेछ, आम सर्वसाधारणको धारणा के छ र आम सर्वसाधारणहरूमा यसको ज्ञान पुगेको छ कि छैन, सूचना पुगेको छ कि छैन भन्ने विषयलाई प्रत्यक्ष रूपमा तपाईँसँग हामी जोड्नेछौँ। यो वान वे हो कि होइन?
नै मलाई यता उहाँबाट पठाउनु भएको सर, उता चोकबाट यतैबाट जानु भने आएको हो म।
ए, चोकबाटै पठाउनु भएको तपाईँलाई?
पठाउनु भएको सर मलाई।
अब यो त वान वे छ, यति बेला तपाईँसँग बिरामी पनि हुनुहुन्न, तपाईँ अहिले कहाँबाट आउनु भएको छ?
नै म सुर्खेतबाट आएको सर, बिरामी भेरीमा छोडेर फर्केको। म उता जान लाग्थेँ, होइन यताबाट जानुहोस् भनेर पठाएर मात्रै आएको, नत्र म आउँथेन सर यता।
ए, जस भेरीबाट तपाईँ आउनु भएको, यतैबाट पठाउनु भनेर आउनुभयो, तर तपाईँको गाडीमा यति बेला बिरामी छ कि छैन?
भेरीबाट। यतैबाट। छैन सर।
बिरामी छैन। अब बिरामी नभएपछि तपाईँलाई त्यति धेरै आवश्यकता त छैन अहिले तत्काल यतातिरबाट जानु।
नै म त
कसले पठायो तपाईँलाई यो बाटो जानुहोस् भनेर?
म के भन्छन् के अरे एक महिनापछि आएको सर, होइन त्यहाँ के भन्छ नगर प्रहरीले यतैबाट सिकाउनु भयो, यतैबाट हजुर।
नै, कसले पठायो तपाईँलाई यो बाटो जानुपर्छ? नगर प्रहरीले तपाईँलाई यही बाटोबाट जानुहोस् भनेर भन्नुभयो। अब पहिलो कुरा त उहाँले यति बेला ट्राफिक नियम पनि पालना गर्नु भएको छैन। यो खासमा के गर्नलाई हो सर? जस्तै हेलमेट लगाइन्छ होइन, सेफ्टीको लागि, तर यो के गर्नुपर्छ?
सेफ्टीको लागि हो। हाइवेमा त हामी लगाइहाल्छौँ,
नै, यो मतलब यो यति बेला चाहिँ लाउनु पर्दैन, अहिले त लाउनु भएन, यो लाउनु पर्छ नि।
सधैँ गर्छ। अहिले त लगाएको छैन, त्यो त गल्ती हाम्रै हो।
अब लगाउने कि नलगाउने?
अब त लाउने हो।
लाउने हो।
हजुर
यसरी तपाईँ पनि यदि हिँड्दै हुनुहुन्छ बाटोमा भने हेलमेट खालि सोको लागि मात्र होइन, हेलमेट भनेको तपाईँको सुरक्षा हो। तपाईँले यसको बक्कल पनि लगाउनुपर्छ, पक्कै पनि सधैँ यसरी नै लाउनुहुन्छ होइन?
हजुर, मैले दुईपटक यस्तै लगाएकै बाँचेको, मैले दुईपटक एक्सिडेन्ट भयो।
कसैले यदि नलगाउनु भएको छ भने उहाँलाई सम्झाइदिनु होला, उहाँहरूलाई पनि सम्झाइदिनु होला है। कसैले लगाउनु भएको छैन भने पनि यो एउटा मानवता पनि हो, होइन र?
हो त्यो त हो, किनभने मैले दुईवटा पटक एक्सिडेन्ट भएछ नि, यसले बचाएको मलाई।
ल, यो वान वे हो, हजुरलाई थाहा छ कि थाहा छैन?
थाहा भएन सर, मलाई थाहा भएन।
हजुर, थाहा छैन।
हजुर,
यत्रो प्रचार प्रसार भइरहेछ होइन, सबैले भनिरहेछन्, सुटेड बुटेड हुनुहुन्छ एकदमै। अब नियम चाहिँ तपाईँको लागि चाहिँ के छ?
मलाई थाहा भएन, भनिदिनु।
तपाईँले चाहिँ नमान्ने नियम
होइन, तपाईँले भनिदिनु, म फलो गरिहाल्छु। तपाईँले भनिदिनु, म फलो गरिहाल्छु। मलाई थाहा भएन सर।
फलो गर्नुपर्छ होइन? हामी चाहिँ नियम लगाउने र नियम फलो गराउने व्यक्ति चाहिँ होइन। हामीले चाहिँ आम सरोकारको विषयहरूलाई चाहिँ हामीले उठान गर्छौँ र जनतालाई चाहिँ सही सन्देशहरू दिन्छौँ।
यो बाटो वान वे बनाइएको छ, तपाईँहरू जस्तो मान्छेले नै पालना गर्न नगरेपछि अरूसँग के अपेक्षा राख्ने
नै मलाई थाहा हुन्थ्यो नि त, मैले पालना गरिहाल्थेँ सर।
हो?
थाहा भएन, म सिधै जान लाग्छ।
अब तपाईँ कता जाँदै हुनुहुन्छ? सिधै जानुहुन्छ।
हजुर।
अब यो वान वे हो, अब तपाईँ फेरि यताबाट फिर्ता गएर आउने कि यही बाटो जाने?
होइन, हुन्छ, म रिटर्न हानिहाल्छु।
रिटर्न जानुहुन्छ?
अँ, हुन्छ सर।
यो हामीले पुरा गर्ने दायित्व हो नि, होइन र?
हुन्छ। अँ।
अब यति बेला यो वान वेमा हामीले देखिरहेछौँ नेपाल प्रहरीको गाडी पनि आइरहेको अवस्था छ। के नेपाल प्रहरीले नियम मान्नु पर्दैन? यति बेला चाहिँ हुनुहुन्छ यहाँ, हामी कुरा गर्छौँ उहाँसँग। सर, यो वान वे हो कि होइन? वान वे हो कि नै सर? ट्राफिक प्रहरीले, नगर प्रहरीले यत्रो नगरपालिकाले प्रचार प्रसार गर्दा पनि नेपाल प्रहरीले नै नियम पालना गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? एक त उता हुनुहुन्छ कमान्डर यहाँ, हामी उहाँसँग कुराकानी गर्छौँ। र यो गाडी नम्बर जिल्ला प्रहरी कार्यालयको गाडी हो र यति बेला म्याडम हुनुहुन्छ। म्याडम, तपाईँहरूले यो नियम पालना गर्नुपर्छ कि पर्दैन?
एकछिन सर, हाम्रो यो
नै, यो वान वे हो, यो वान वे हो, यसरी प्रहरीको गाडी लग्न मिल्छ? अब तपाईँ फिर्ता जाने कि नजाने?
यताबाट हामीलाई थाहा भएछ, हामी जान्छौँ, यताबाट जान्छौँ।
अब उहाँहरूलाई पनि थाहा छैन, यसरी जाँदै हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई थाहा छैन अरे यो वान वे हो, प्रहरीले नै थाहा छैन। कति हास्यास्पद कुरा यो। अब हामीले भनिसक्दा बल्ल उहाँहरू यसरी गइराख्नु भएको अवस्था छ। नेपाल प्रहरी जसले चाहिँ नियम पालना गराउनुपर्छ, ट्राफिक प्रहरी पनि यति बेला बसिरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका कर्मचारीहरू यति बेला खटिएको अवस्था छ। जिल्ला प्रहरी कार्यालयको समन्वयमै होला पक्कै पनि, तर उहाँ नै अनभिज्ञ हुनुहुन्छ। अब अरू कोसँग आशा राख्ने? के नियम जनताको लागि मात्र हो? पक्कै पनि होइन। यसरी नियम पालना गराउनु पर्ने सङ्घ संस्थाहरूले र कार्यालयहरूले नै आफ्नो जिम्मेवारी यसरी पुरा नगरिरहेको अवस्था छ, नियम उल्लङ्घन गरिरहेको अवस्था छ। अब के कारवाही हुन्छ उहाँहरूमाथि? उहाँ यति बेला बोल्दै नबोली जानुभएको छ, किनभने उहाँ पनि अकमक्क पर्नु भएको छ। उहाँले भन्नुहुन्छ वान वे हो र? यो उहाँले हामीसँग गर्नुपर्ने प्रश्न हो र? म यो उहाँहरूलाई सोध्न चाहन्छु। सरको शुभ नाम?
के थियो भन्नुहोस् न।
सर के गर्नुहुन्छ खासमा चाहिँ पेसा चाहिँ सर?
म पढाउँछु।
पढाउनुहुन्छ?
हजुर, क्याम्पसमा।
कहाँ पढाउनुहुन्छ सर? क्याम्पसमा पढाउनुहुन्छ। गुरु जस्तो मान्छे, यो बाटो चाहिँ वान वे हो, तपाईँ चाहिँ रङ साइडमा आउनु हो, अब तपाईँलाई के कारवाही गर्ने उहाँहरूले?
वान वे कहिले भयो मलाई त मलाई थाहा भएन, थाहा भएन।
कहिले भयो थाहा छैन, थाहा छैन। अब यति बेला उहाँलाई थाहा छैन यो नगरपालिकाको दोष हो कि ट्राफिक प्रहरीको दोष हो कि सम्बन्धित निकायले उहाँहरूलाई किन जानकारी गराउन नसकेको? अब यसलाई वान वे बनाइएको छ, तपाईँले भन्नुभयो जानकारी छैन। अब यसमा चाहिँ कमी कमजोरी कसको हो जस्तो लाग्छ?
हुनसक्छ म कम्युनिकेसनमा नआएको हुनसक्छु, या नगरपालिकाले कम्युनिकेसन गर्न नसकेको हुनसक्छ।
कम्युनिकेसनमा तपाईँ नआएको हुनु, नगरपालिकाले कम्युनिकेसन गर्न सकेन।
दुईटा मध्ये कसैको कमजोरी।
अब सर जस्तै तपाईँलाई अब त थाहा भयो यो वान वे हो भनेर, अब यही बाटो जानुहुन्छ कि फिर्ता जानुहुन्छ? नियम पालना गर्ने कि नियम उल्लङ्घन गर्ने?
आजसम्म त नियम उल्लङ्घन गरेको जानकारीमा चाहिँ गरेको छैन।
अब चाहिँ आज चाहिँ के गर्ने?
फर्किने।
फर्किने, नियम पालना गर्ने। नगरपालिकाले यो नियम लगाइरहँदा ट्राफिक प्रहरीसँग समन्वय गर्यो, उहाँहरूले चाहिँ स्थानीयहरूसँग समन्वय गर्नुभयो कि भएन? तपाईँहरूलाई के छ यो विषयमा थाहा थियो या नगरले आएर चाहिँ तपाईँसँग साझेदारी गर्यो, हामीले यस्तो गर्दैछौँ, तपाईँहरूको प्रतिक्रिया के छ भनेर केही बुझ्ने कोसिस गर्नुभयो?
नै, त्यस्तो केही पनि गर्नु भएन, हामीसँग त्यस्तो आउनु भएन। तर मेरो आफ्नो पर्सनल भ्यू के छ सर भन्नुहुन्छ भने यो जति फ्लो मान्छेको यहाँ छ नि, योभन्दा धेरै फ्लो त हजुरको यो तपाईँको त्रिभुवन चोकभन्दा माथिल्लोपट्टिको उमा छ, खै त्यहाँ वान वे हुन सकेको छैन।
अब स्पष्टमा छोटकरीमा नगर प्रमुखलाई, मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म मेरो आफ्नो पर्सनल ऊबाट भन्दाखेरि अब वान वे गराउन भन्दा पनि अब निश्चित ट्राफिक प्रहरीहरू ती ठाउँ ठाउँमा राखेर अब कोही इमर्जेन्सी हुन्छ, बिमारी लिएर हिँडेको हुन्छ, कोही के हुन्छ होइन, अब वान वे भन्दा बित्तिकै के हुन्छ भने मान्छेलाई अलिकति असुविधा हुन्छ। त्यसले गर्दा
जो तपाईँहरूलाई यहाँ वान वे गर्दाखेरि चाहिँ व्यापारमा तपाईँहरूलाई समस्या भयो भन्ने चाहिँ अरू पनि समस्या छ, तर समन्वय
व्यापारमा मात्रै होइन, अरूमा पनि जस्तो अरू पनि समस्या, जस्तो मान्नुहोस् एउटा बिमारी उताबाट आउँछ भनेपछि त्यो बिमारीलाई इमर्जेन्सी लिएर जानु छ भने वान वे भनेपछि त वान वे पालना गर्नु पऱ्यो होइन,
तर जस नगरपालिकाले यो नियम लगाउनुभन्दा पहिले समन्वय गरेको भए हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ छ।
गरेको भए राम्रो हुन्थ्यो। Yes sir, yes.
पक्कै वान वे गराउँदाखेरि यहाँका व्यापारीसँग, यहाँका स्थानीयसँग चाहिँ नगरपालिकाले समन्वय गर्यो कि गरेन? के छ?
गरेन, केही गरेको छैन, केही गरेन।
केही गरेन।
हामीले केही सूचना छैन हामीलाई।
तपाईँहरूलाई यो विषयमा पत्तै थिएन यो हुँदैछ भनेर।
हुँदैछ।
अब स्पष्ट भाषामा उहाँ नगरपालिकाको प्रमुख अर्थात् मेयर, नेपालगञ्जवासीको अभिभावक, उहाँले चाहिँ यसरी समन्वय नगर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब नभन्दाखेरि हाम्रो सानोतिनो कारोबार छ। अब वान वे गरेपछि बाटो बन्द भइगयो, कोही सामान चाहियो भने फेरि फर्केर जान्छ, फेरि आउँछ कि आउँदैन केही थाहै छैन।
मैले यो जान्न चाहे, यो बाटोबाट गणेशमान चोकतिर जान पाइँदैन,
हजुर भन्नु न, पाउनु सर यता अहिले।
दुई पाङ्ग्रे र चार पाङ्ग्रे यताबाट जान पाउँदैन। प्रहरीको गाडी चाहिँ जान पाउँछ?
यताबाट बाइक पनि यहाँबाट प्रयोग गाडी पनि गएको छैन सर।
प्रहरीको गाडी पनि जान पाउँदैन।
यताबाट एम्बुलेन्स मात्र गएको छ, एम्बुलेन्समा अरू कुनै गाडी गएको छैन है सर।
अब जस्तै मानौँ एम्बुलेन्स चाहिँ हाम्रो हस्पिटल छ अगाडि, त्यहाँ हस्पिटलबाट बिरामीलाई छोडेर आइसकेपछि चाहिँ कुन बाटो प्रयोग गर्नु पर्यो?
एम्बुलेन्स यो बाटो आउँछ त, यो हजुर।
यो बाटो आउनु पर्यो। यदि बिरामी छैन भने उतातिर जान पाइएन, तर एम्बुलेन्सहरूलाई नै नगर प्रहरीले होइन तपाईँ यो बाटोबाट जानुहोस् भनेर भन्नुभएको छ,
अँ हामीले भनेको छैन सर। म अँ हामी।
भन्नुभएको छैन। अब यो चारबाहिनी हो, नेपालगञ्जको चारबाहिनी। यति बेला एम्बुलेन्स गइरहेछ, तर एम्बुलेन्स चाहिँ कुन अवस्थामा जान पाउँछ भने यदि एम्बुलेन्सभित्र बिरामी छ र नजिकैको हस्पिटलमा जानु छ भने अत्यावश्यक साधन, इमर्जेन्सीका साधनहरू भएको हुनाले बिरामी बोकेको खण्डमा यो बाटोबाट जान पाइन्छ, तर खाली एम्बुलेन्सहरू जान पाइँदैन। अब प्रहरीको गाडी पनि हामीले यो बाटोबाट गएको भेटायौँ, ट्राफिकलाई हामीले सोध्यौँ प्रहरीको गाडीलाई कारबाही हुन्छ कि हुँदैन, तर उहाँ चुपचाप लाग्नुभयो, किनभने उहाँले पनि सङ्गठनको विपरीतमा बोल्न मिल्दैन। र यति बेला यदि तपाईँ पनि नेपालगञ्जमा यात्रा गर्दै हुनुहुन्छ भने चारबाहिनीबाट गणेशमान चोकतिर तपाईँ जान पाउनुहुन्न, तर गणेशमान चोकबाट चारबाहिनीतिर आउन चाहिँ पाउनुहुन्छ, किनभने यति बेला यो वान वेको साइन यतातिरबाट लगाइएको छ। हामीले आज एउटा कुरा यो पनि देखाउन चाहन्छौँ, कहिले कसो नगर प्रहरी खोज्दा पनि भेटिँदैनन्, तर आज एउटै चोकमा चार चारजना नगर प्रहरीहरू चाहिँ खटिनु भएको छ। यो जुन चारजना तपाईँहरू खटिनु भएको छ, हजुरहरूको ड्युटी चाहिँ के हो?
हामी चाहिँ यहाँ तिनजना छौँ यो चोकमा।
तिनजना। अहिले त 1 2 3 4 गन्ती मलाई आउँदैन कि हजुरलाई?
दुईजना हस्पिटल अगाडि, दुईजना चाहिँ यहाँ हस्पिटल अगाडि हो।
अनि अहिले कतिजना हुनुहुन्छ यहाँ?
अहिले हामी तिनजना छौँ।
तिनजना हुनुहुन्छ। अहिले त चारजना देखिराख्नु भएको छ।
उहाँहरू ठेला लहर्दै आउनु है,
ए, अनि भेरी ड्युटी छोडेर यता आउनु भएको छ।
भेरी दुईजनाको हो ठेला, यहीँ ठेला हटाउँदा
ए, अनि चार चारजना मान्छे यहाँ के काम गर्नुहुन्छ तपाईँहरूले? चार चारजना सँगै उभिएर एउटै चोकमा चारजना उभिनु भएको छ, यो के हो?
सर उताबाट जाउँ है। होइन, हाम्रो चाहिँ वान बाईको
के खेलठट्टा भइरहेछ?
हाम्रो चाहिँ सर हाम्रो ड्युटी यही हो है, मेरो ड्युटी यही हो, मैले ड्युटी गर्दै आएको छु।
हजुरको ड्युटी यहीँ हो?
हजुर,
हजुरको ड्युटी कहाँ हो?
मेरो ड्युटी यही हो।
हजुर ड्युटी यहीँ हो? हजुरको ड्युटी कहाँ हो?
हामी तिनजना।
यहीँ हो। तिनजनाको एउटै चोकमा ड्युटी छ, उहाँहरू तिनजना हुनुहुन्छ, एकै ठाउँमा उभिनु भएको छ, उहाँहरूले एकै ठाउँमा ड्युटी गरिराख्नु भएको छ। अब यो बाटोलाई एकतर्फी बनाइसकिएको छ, नियम लागू भइसकेको छ। अब यही नियम चाहिँ आम सर्वसाधारणमा जानकारी होस् भन्नका निम्ति पनि यति बेला यी साइनहरू बनाइरहेको अवस्था छ वान वेको। हामीले तपाईँलाई यो बाटोको अवस्था जस्ताको तस्तै देखायौँ। नेपालगञ्जमा यस्ता नियमहरू नबनेका होइनन्, धेरै सडकहरूलाई चाहिँ एकतर्फी पार्किङ गरियो। अब यो बाटोलाई वान वे पनि बनाइएको छ, एकतर्फी बाटो बनाइएको छ। नियम त धेरै आए, तर नियमलाई पालना गराउन सक्ने, आम सर्वसाधारणमा त्यसको ज्ञान पुर्याउन सक्ने कुराहरू कहाँसम्म पुगेका छन् यो तपाईँ हामीलाई पनि थाहा छ। हामीले यो बाटोको अवस्था देखाइरहँदा यहाँ नियम पालना गर्ने निकायहरूबाटै नियमको उल्लङ्घन गरेको पनि देखियो। बिरामी नै नबोकेका एम्बुलेन्सहरूले पनि यो बाटोको नियम पालना नगरेको देखियो। अब यी नियमहरू यस्तै उल्लङ्घन हुने नै हुन्। ती संस्थाहरूबाट, नियम पालना गराउने निकायहरूबाटै भने आम सर्वसाधारणबाट हामीले के अपेक्षा राख्न सक्छौँ? पक्कै पनि यदि नियम बनाइने हो भने नियम सबैका लागि समान हुनुपर्छ। नियम पालना गराउने निकायहरूले नै नियम यसरी उल्लङ्घन गरे भने आम सर्वसाधारणहरूको मानसिकतामा कस्तो प्रभाव पर्छ, यो पनि हामीले बुझ्न जरुरी छ। पक्कै पनि यस्ता कुराहरूलाई हामी तपाईँको सामु उठाइरहेका छौँ र उठाइरहन्छौँ। तपाईँका पनि गाउँठाउँमा यस्ता किसिमका समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज।